नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष राष्ट्रकविप्रति भन्ने शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कविवर दाजु विष्णुहरि पौडेलज्यूले। यो शार्दूलविक्रीडित छन्दमा रचना गर्नुभएको छ। उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै कविता यसरी सुरु गर्छु। लमजुङ पुस्तुनलेक गाउँ चुचुरो ङादी तरी टेकिने, जन्मेको स्थल रम्य राष्ट्रकविको पुस्तावली भेटिने। पाक्छन् काफल डाक्छ काफल चरी भन्ज्याङ उसकै घर, मर्स्याङ्दी तटमा छ सुन्दर थली थोचे मनाङ मास्तिर। मर्स्याङ्दी तटमा छ सुन्दर थली थोचे मनाङ मास्तिर। सिमपानी भनिने खुदी भलममा बद्री मिलेथे गुरु, थाले संस्कृत पढ्न पाठ पहिलो यो सिलसिला भो सुरु। शिक्षा स्नातक धर्मशास्त्र यिनले जाने पढे तापनि, गौरीले कवि चेतना थपिदिन् सौगात सञ्जीवनी। गौरीले कवि चेतना थपिदिन् सौगात सञ्जीवनी। स्थायी जागिर गर्न कान्तिपुरमा सङ्घर्ष गर्थ्यो जुनी, खासै चित्त बुझेन काव्य रसमा गर्दै रहे छुनमुनी। गौरीको अवसानले अमिलियो हाँसी खुसी जीवन, पाले शान्ति र कान्ति बाल टुहुरी छोरी रुवाए मन। पाले शान्ति र कान्ति बाल टुहुरी छोरी रुवाए मन। पीडा शोक र आर्तको उपज हो गौरी कला मञ्जरी, पत्नी शोक हुँदा महेन्द्र नृप झन् रोए पडी धरधरी। लेखे काव्य अनेक गीत कविता श्री राजराजेश्वरी, पाए प्राज्ञ उपाधि राष्ट्रकविको सम्मान पोल्टाभरि। पाए प्राज्ञ उपाधि राष्ट्रकविको सम्मान पोल्टाभरि। नेपाली प्रकृति प्रसन्न मनले कल्पी गला लाउँछन्, गङ्गाको जलमा बग्यो कुसुमको थुङ्गा भनी गाउँछन्। तौली शब्द र भावको पटलमा सौन्दर्य भर्छन् चुनी, थोरै अक्षरमा विशारद बनी संसार कोर्छन् उनी। थोरै अक्षरमा विशारद बनी संसार कोर्छन् उनी। जे लेख्छन् रसदार छन्द लयकै चासो छ सन्धानमा, नेपाली इतिहास वीर रसका गाथा छरे कानमा। लेखे राष्ट्रिय गान बुद्ध भ्रिकुटी सीता उदाइन् भनी, नेपाली पहिचान कोर्न कविको हस्ती भयो लेखनी। नेपाली पहिचान कोर्न कविको हस्ती भयो लेखनी। कालिदास समान राष्ट्रकवि छन् साहित्यका सम्मुख, निष्ठावान स्वदेश सेवक बनी बाँचे शताब्दी युग। उनको काव्य कला अजेय छ उचा थोरै भयो वर्णन, स्रष्टा भावुक वत्स विष्णु हरिको श्रद्धा छ यो अर्पण। उनको काव्य कला अजेय छ उचा थोरै भयो वर्णन, स्रष्टा भावुक वत्स विष्णु हरिको श्रद्धा छ यो अर्पण।
स्रष्टा भावुक वत्स विष्णु हरिको श्रद्धा छ यो अर्पण। धन्यवाद।